नाति पुस्ताका बालबालिकालाई गोलीले उडाएर भए पनि केपी शर्मा ओली आफ्नो प्रधानमन्त्रीको कुर्सी जोगाउन अन्तिम प्रयास गरिरहेका थिए। तर निहत्था युवाहरूले ओलीको मात्रै शासन उल्टाइदिएनन्। 36 वर्षदेखि यो देशका मालिक हौं भन्ने पुराना दलहरूको साम्राज्य नै खलबलाइदिए। यो विद्रोह काङ्ग्रेस एमालेको पछिल्लो शासन विरुद्धको मात्र थिएन, आजसम्मको अपराध, कुशासन, व्यथिति र भ्रष्टाचार विरुद्धको थियो, जसलाई नेपालका नयाँ पुस्ताले यस्तो हल्लाएर राखिदियो कि यस्तै हुनुपर्छ भनेर 3 करोड नेपालीले पहिलेदेखि नै चाहेका थिए। तर त्यसका लागि उपयुक्त मौका निर्माण भइरहेको थिएन। यसपटक त्यो मौका जुर्यो। न्याय र सुशासन खोज्ने युवाहरूको आवाजलाई गोली र बन्दुकको ताकतले कुल्चेर राजनीतिक दलहरू आफ्नो लुटेरा तन्त्र कायम राख्न चाहन्थे, जसलाई नयाँ पुस्ताले भत्ताभुङ्ग पारिदिए, तहस नहस पारिदिए। यो कुनै आवेग र उत्तेजनाको मात्र कुरा थिएन, यो देशले मागेको विद्रोह थियो जुन यसपटक भयो। काङ्ग्रेस, एमाले, माओवादीहरूको अराजक शासनमा मिसिएर जुठोपुरो खाना पाएकाहरू अहिले सामाजिक सञ्जालतिर बौलाइरहेका छन्। यस्ता बौलाउनेहरू कतिपय कार्यकर्ता होलान्, कतिपय पेसाकर्मी होलान्, कतिपय राजनीतिक नियुक्ति पाइरहने मौका परस्तहरू होलान्। उनीहरू बौलाउनुलाई अनौठो मान्न सकिन्न, किनभने उनीहरूको दानापानी केही समयका लागि रोकिएको छ। उनीहरूले अब केही समय देश लुट्न पाउने छैनन्। 36 वर्षदेखि अकण्टक देश लुटेर बाँच्न बानी परेकाहरू यो क्रम एकाएक भङ्ग हुँदा बौलाउनुलाई स्वाभाविकै मान्नुपर्छ। प्रधानमन्त्री सुशीला कार्कीले 6 महिनामा आफ्नो सरकारले लिएको कार्यभार पूरा गरेर जनताबाट निर्वाचित प्रतिनिधिलाई देशको शासन सत्ता हस्तान्तरण गर्ने अभिव्यक्ति दिइसकेकी छन्। युवा शक्तिको विद्रोहपछि सुशीला कार्की नेपालको प्रथम महिला प्रधानमन्त्री बनेकी छन्। विद्रोहले पुरानाहरूको शासन सत्तालाई एक झमटमा नालीमा त फ्याँकिदियो, तर राजनीतिक दलहरूमा क्यान्सरकै रूपमा रहेका भ्रष्टहरूलाई नालीमा फाल्ने अझै पनि निश्चित भइसकेको छैन।